फरक नेपाल प्रेजेन्ट फरक यात्रा।
Powered by
Trip View Travel and Tours.
वैदेशिक यात्राका लागि सम्झनै पर्ने नाम।
यो ब्रान्ड चाहिँ 100 रुपियाँको ब्रान्ड होइन है? कति सयको हो? सयको होइन?
सयको दारी काट्ने।
ए, सयको दारी काट्ने ह्यान्डसम बनाइदिन्छ। खुसी लाग्यो भाइ, ल thank you so much. तपाईँ पनि तयार भइहाल्नु, छिटो जानुपर्छ, ढिलो हो।
लेट भयो।
तपाईँ ह्यान्डसम देख्नु भएको छ आज महेश्वर सर हेर्नु है। के भन्न चाहनुहुन्छ तपाईँ यो उपलक्ष्यमा?
कमाल हो यो, वीरगन्जको सैलुनको कमाल हो भन्न चाहन्छु।
100 रुपियाँ कमाल होइन?
हालिदिनुला हामीले।
के पोस्ट गर्नु यता भित्र छिर्यो भन्दा
होइन, स्टोरीमा वीरगन्जको घन्टाघर र शङ्कराचार्यलाई एक ठाउँमा राखेर त्यो स्टोरी चाहिँ 1080 बाई 1080 बाई कति हो?
फेसबुक पोस्ट को साइजमा हाल्नु थाल्नु भयो। ठिक, अब केही बेरमा हामी ठ्याक्कै पुग्छौँ। साँझ कति बज्यो अहिले? हजुर, 6:49 भइसक्यो। 6:49 भएछ, ठ्याक्कै 7:30 बजेको छ क्यारे ट्रेनको टिकट। अहिले चाहिँ यो ठ्याक्कै रेलवे स्टेसनमा आइपुग्यौँ है हामी, ठ्याक्कै रेलवे स्टेसन। हजुर, यो चाहिँ ठ्याक्कै रक्सोलको रेलवे स्टेसन होइन सर? रक्सोल जेएन भनेको यो जक्सन, ए रक्सोल जक्सनमा आइपुगेको छौँ हामी ठ्याक्कै अहिले। अब एकछिनमा ठ्याक्कै यहाँबाट पटनाको लागि हामी निक्लिन्छौँ। र अहिले चाहिँ ठ्याक्कै हामी यो रक्सोलको रेल स्टेसनमा आइपुगेका छौँ। अब हाम्रो सेड्युल अनुसार चाहिँ 7:30 बजे भन्ने कुरा छ ट्रेनको पटनाको लागि। अब 7:30 बजे पनि सम्भवतः यो ट्रेन जान्छ कि जाँदैन, अझ पनि कन्फ्युज छौँ हामी। सायद केही प्राविधिक समस्या छ भन्ने कुरा सुनिएको छ। यो के जानेको टाइममा?
अहिले हुँदैछ, कुरा हुँदैछ।
हजुर, कुरा हुँदैछ।
यो चाहिँ लेट भन्नेको छ। अब लेट भनेअनुसारले अब हाम्रो अर्को प्लेनको लागि हामी भोलि 8:35 दिल्लीको लागि हामी उड्नुपर्छ पटनाबाट। त्यो कारणले गर्दा त्यतिखेरसम्म हामी पुग्छौँ कि पुग्दैनौँ भन्ने कुराले गर्दाखेरि केमा जाँदा सुइटेबल हुन्छ, अब हामी विकल्प पनि खोज्दैछौँ।
यो ट्रेन चढ्ने भनेर आएको, ट्रेनै चढ्न पाइला जस्तो लागेन मलाई।
भाइको ठुलो रहर छ मलाई,
ठुलो रहर, पहिलोचोटि ट्रेन चढ्ने भनेर यहाँ बडो
भाइको रहर छ, यो रहर पुरा हुन्छ आशा गरौँ।
ह्यान्डसम बनेर आयो, भरमा पऱ्यो
होइन, यहाँ चढ्न पाएन भने पनि भाइले दिल्लीमा भयो भने भाइ रेल चाहिँ मजाले चढाउने हो।
चढ्ने हो।
त्यति चाहिँ
त्यति गराउनु है सर, त्यति चाहिँ गराउनु ल, यो चढाइदिनु सरले यो रहर।
यो रहर पुरा।
दानापुर छौड़ादानो मुराकान बंगनिया सीतामढ़ी दरभंगा के रास्ते समस्तीपुर को जाएगी। प्लेटफॉर्म संख्या 3 के पूरब दिशा से प्रस्थान करने वाली है।
के बुझ्नुभयो? के बुझ्नुभयो तपाईँले?
यो रेलको सेड्युल बारेमा बताइरहेको छु।
बुझ्नुभयो नि?
छवटा दानाको रेल छुट्ने बारेमा चाहिँ यहाँ समय निर्धारण गरेको छ।
तपाईँ पहिला पनि आउनुभएको थियो कि यता?
म रेलको यात्रा गरेको छु।
गरिसक्नु भएको?
मैले दिल्लीको रेलबाट, बसबाट दुवै खालको यात्रा गरेको छु।
राम्रो रमाइलो अनुभव हुन्छ होइन?
दुवै खालको रमाइलो अनुभव।
त्यहाँ टोयलेट चाहिँ हुन्छ हुँदैन भित्र?
र यो पटक चाहिँ दिल्लीमा प्लेनबाट यात्रा हुँदैछ। तेस्रो अनुभूति बस, ट्रेन पछि अब प्लेनको पनि।
यो ट्रेनमा टोयलेट हुन्छ कि हुँदैन सर?
हुन्छ, शौचालयको व्यवस्था हुन्छ, पानी शौचालय दुवै व्यवस्था।
हुन्छ छ है। के छ भन्ने कुरा के छ
भन्ने कुरा यो छ कि अब हाम्रो ल्यान्ड हुँदैछ प्रस्थान गर्नको लागि। अब हामी ल्यान्ड गर्छौँ। हाम्रो करिब 1.5 घन्टा लामो हवाई यात्रा समाप्त समाप्त।
सफल भयो है? यो तपाईँको सोचाइ कतिको सफल भयो? ल हामी ठ्याक्कै यो न्यू दिल्ली आइपुगेका छौँ, अब एराइभ हुन्छौँ। आइपुगेका छौँ। हेलो हेलो हेलो, यो डेकोरेसन यार, वाउ, के हो यो, दामी छ त है, कस्तो दामी कि।
नरिवलको जटाहरू हो।
तर फाइनल्ली हामी यो न्यू दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ। हाम्रो महेश्वर सर पनि हुनुहुन्छ। तर बडो व्यवस्थित बनाएर रहेछ है सर, यसको सुन्दरता हेर्नु न, ग्रिनरी दामी छ कि यो।
मलाई मन परेको चाहिँ यो ग्रिनरी के।
यसको डेकोरेसन सुन्दरता हेर्नु न कस्तो राम्रो छ है। के भन्यो सर? फाइनल्ली आइपुग्यो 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 गाइस, आइपुग्यो। Our destination is New Delhi आइपुग्यो। अलिकति यो चढ्न चाहिँ थोरै गाह्रो रहेछ। के छ सर? कता हेर्नु हुँदैछ तपाईँ?
भाइलाई बोल्छ कि
हो।
जय पशुपतिनाथ, जय भोलेनाथ, जय केदारनाथ, जय।
जय पशुपतिनाथ।